ओलीजीको पनि गिनिज बुकमा नाम ठोकिदिउँ भाइ। अब अपराधीहरूको चाहिँ अब जेलमा भएका, हिरासतमा भएका, मुद्दा चलेका व्यक्तिको सम्पत्ति चाहिँ ओलीजीले खोजिदिनु भयो। यो पनि एउटा ओलीजीको कला हो नि त। कसैलाई चाहिँ पावरले हुन्छ भने कसैलाई काउकुती लगाएर चाहिँ उहाँले त्यो जग्गा लिनुभयो। त्यो जग्गा के अमेरिका उडेर गएको छ, दिल्लीतिर गएको छ, त्यो हुँदैन।
सम्मान गर्नुपर्छ। पछि हत्तपत्त छुट्नेवाला छैनन् रवि। त्यो
रविजीलाई त 3 महिना त नर्मल पनि थुन्छन्, 65-66 दिन थुन्न।
3 महिना चाहिँ नर्मल पनि थुनिहाल्छ नि उहाँ।
नरेन्द्र मोदिलाई घुमाइदियो ओलीबाले।
कसरी
नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीको घुँडा टेकाइदियो, हेर्नु भएन? उहाँ रातो कार्पेटमा खुद प्रधानमन्त्री आएको लिनलाई केपी शर्मा ओलीलाई अस्ति इन्डिया जाँदा देख्नु भएन?
कसरी कहिले हो र?
आर्जु देउबा राणालाई कसरी रातो कार्पेट ओढ्छ हेर्नु यहाँ।
Subscribe now and press the bell icon.
त्यसो भाटभटेनी केस के हो दाइ? भाटभटेनी हट्छ?
अब आयो भाटभटेनी, यहाँ सुन्नु, भाटभटेनीको त वाल स्वाल सबै हान्न थाले त।
भाटभटेनीमा नि भाटभटेनी बिल्डिङ
हिजोसम्म तपाईँहरू नेपाली जनताहरू के भन्थे, मिनबहादुरले चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ यति जग्गा दियो भनेर खैरो खन्दै थियौ तिमीहरू, तिमी हामी नै खन्दै थियौँ। त ब्ल्याक मनीलाई व्हाइट मनी बनाइदिनु भयो प्रधानमन्त्रीज्यूले, त्यो टेन्सनको विषय भएन। अब दान दिनेले दिँदाखेरि लिँदा पनि ठुलो कुरा भएन। हिजो महात्मा गान्धीले माग्दाखेरि इन्डिया पाएको थियो, विश्वमा नाम चम्कियो। ओलीजीको पनि गिनिज बुकमा नाम ठोकिदिउँ भाइ। अब अपराधीहरूको चाहिँ अब जेलमा भएका, हिरासतमा भएका, मुद्दा चलेका व्यक्तिको सम्पत्ति चाहिँ ओलीजीले खोजिदिनु भयो। यो पनि एउटा ओलीजीको कला हो नि त। कसैलाई चाहिँ पावरले हुन्छ भने कसैलाई काउकुती लगाएर चाहिँ उहाँले त्यो जग्गा लिनुभयो। त्यो जग्गा के अमेरिका उडेर गएको छ, दिल्लीतिर गएको छ, त्यहीँ परतिर छैन। अब त्यहाँनिर ठुलो भवन बन्छ, मार्केट बन्छ, त्यहाँ ठुल्ठुला व्यक्तिहरू जान्छन्। भोलि तपाईँहरू एमालेमा लाग्दा पनि त्यो अफिस त तपाईँहरूको हो नि त, ओलीजीको त होइन होला। त्यो हिसाबले गर्दा मिनबहादुर गुरुङको त वाल हानिदिइसके त।
है अब भाटभटेनी
अनि ओलीजीले रोक्नुभयो त? हिजोसम्म त भन्नुहुन्थ्यो त ओलीजीले घुस खानुभयो, प्रधानमन्त्रीले घुस खायो, एमाले सिद्धियो यसरी। भाइ दान त ल्याओ, दान जसले दिन्छ ल्याओ। यहाँ हिजो पशुपतिमा कोटी होम लगाएर अरब लुटे, त्यो कुरा त गरेनौ त बलात्कारी अपराधीहरूले, त्यो कुरा भनेनौ।
अब
अब तिमीहरूलाई मिनबहादुर गुरुङले 11 रोपनी जग्गा दिँदाखेरि देशै सिद्धियो भन्छन्। अरबौँ अरबौँ त पाइन चाहिँ ठगेका छन् यार दाजुभाइहरू यार।
भाटभटेनी भट्किन्छ।
भाटभटेनी भत्किन्छ, भाटभटेनी जेल जान्छ, त्यो त न्याय र कानुनले गर्छ दाजुभाइहरू हो। सुरु भइसकेको छ यो देशमा, माउरीको तरिकाले जनताहरू आएका छन्, यो विचार गर्नुभयो। अब हेर्नु कुलमान घिसिङको कुरा, अब कुलमानजी पनि जागिर खाएर बस्नुहुन्छ, यहाँ काहीँ कसैको लफडा हुँदैन। 2 करोड 91 लाख चाहिँ नेपाली जनता चाहिँ राज्यसँग मिलेर यी अराजकता टोलीहरू आएका छन्, बौला जस्ताहरू बङ्गलादेश र फलाइन्छ भनेर यो नउफ्र्याऊ। अब याद गर, नयाँ राजनीतिक हुन्छ, नयाँ विषयमा राजनीतिक हुन्छ। यहाँ देब्रे दाहिने केही हुँदैन। यो देशमा 30 वर्ष कम्युनिस्टले शासन गर्छ। एउटा कुरा तपाईँहरूले यो आवाज चाहिँ किन उठाउनुहुन्न?
के
सागसब्जी चिया बेच्नेको मात्रै पैसा हुन्छ, 1-1 करोड हाल्छन्, 5-5 करोड हाल्छन्। यी 5 करोड र 10 करोड 20 करोड त्यो फाइनेन्समा हाल्ने व्यक्तिका पैसा ती कहाँबाट आएका, त्यो पनि अख्तियार लाग्नुपर्छ। र प्रधानमन्त्रीज्यूले बेची महाकालीसम्म प्रत्येक नेपाली जनता र नेता व्यापारीका अब सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ प्रधानमन्त्रीज्यूले।
अहिले
हामी साथ दिन्छौँ प्रधानमन्त्रीज्यूलाई।
केपी ओली सरकारमा छन्, प्रधानमन्त्री छन्, केपी ओलीको सपोर्ट गरिराख्नु भएको छ। भोलि प्रचण्ड रवि प्रधानमन्त्री भयो भने उहाँहरूको सपोर्ट गर्नुहुन्छ तपाईँले?
सुन्नु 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 सुन्नु, अरे प्रचण्डे हुँदा पनि ठोकेको, जम्मैलाई ठोकेको, हामीले गलत मान्छेलाई ठोक्ने हो। अब सुन्नु, अब एउटा कुरा भन्नु त, ओलीजीले के बिगार्नु भयो र मैले उहाँलाई गाली गर्ने?
यो बुढेसकाललाई किन खाइरहनु पर्यो प्रधानमन्त्री?
नेता त हाम्रै हो।
जनतालाई छोड्दै हुन्न होइन अरू?
के बुढेसकाल, अनि उहाँ लट्ठी टेकेर हिँड्छ त पेन्टागनमा वाइडन, ओलीबा भन्दा जेठो हो त। तपाईँहरूले बुझ्नुहुन्न, नरेन्द्र मोदिलाई घुमाइदियो ओलीबाले।
कसरी
नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीको घुँडा टेकाइदियो, हेर्नु भएन? उहाँ रातो कार्पेटमा खुद प्रधानमन्त्री आएको लिनलाई केपी शर्मा ओलीलाई अस्ति इन्डिया जाँदा देख्नु भएन?
कसरी कहिले हो र?
आर्जु देउबा राणालाई कसरी रातो कार्पेट ओढ्छ हेर्नु यहाँ खेल, अमेरिकामा भेट भने यो दुई तिहाईको सरकार हो, अपराधीहरू कोही रहँदैनन्।
रातो कार्पेट ओछ्याएको,
पुराना नेताहरूले नयाँ ढङ्गले राजनीति गर्न खोज्नु हुँदैन त तपाईँहरूलाई सलाम छ बास,
रातो कार्पेट ओछ्याएको राम्रो कि नराम्रो?
एकदम राम्रो।
राम्रो हो।
हिजो तपाईँको हिजो प्रचण्डे जाँदा मुर्रा दिएर पठाए, एउटा सानो सचिव आएर लिएर गयो। आज हाम्रो देशको परराष्ट्रिय मन्त्री जाँदाखेरि हाम्रा मन्त्री त सबै जेसुकै हुन्, हामीलाई मतलब भएन, तर विदेश जस्तो ठाउँमा जाँदा प्रधानमन्त्री लिन आउँदा इज्जत त गर्नुपर्छ है हामीले पनि। नेपालको नेता भनेर त चिनियो नि, नेता त यी के हुन् सबै अब समानुपातिकै खाइसकिन्। आर्जु देउबा राणाले हेर न यहाँ समानुपातिकबाट आयो कि आर्जु देउबा राणा परराष्ट्रिय मन्त्री भइदिन्।
तर एमाले काङ्ग्रेसका व्यक्तिहरूको नेताहरूको नि गलत त छ भन्छन् त्यो।
यस्तो यस्तो एमालेमा पनि केही व्यक्ति गलत छन् नेताहरू, तिनलाई कारवाही हुँदैछ। एमालेमा कट्टर कारवाही हुँदैछ यहाँ सम्पूर्ण नेतालाई। काङ्ग्रेसले गरेको छैन, यो काङ्ग्रेस त आपसमा हानाहान गर्दैछ, पार्किङमा पनि हानाहान। अब हेर्नु काङ्ग्रेस काङ्ग्रेस लड्दैछन्, सेउवा गुट र कोइराला गुट, तपाईँहरूले बुझेको छ। अनि गगने ह्या गरेर बसिरहेछ अहिले।
गगनेलाई एउटै मात्रै तार्क छ कि रविको पार्टी सिद्ध्याम, रविलाई जेल हालौँ, रविको अस्तित्व पहिचान मेटाइदिउँ। हिजो 2 वर्षमै आएर दुईचोटि गृहमन्त्री भयो, म गिरिजाको तल बसेर ढुङ्गा हान्ने, अहिलेसम्म बुङ्गा भएर बसेको छु भन्ने चाहिँ गगन थापालाई डर छ राजनीतिकमा।
तर हिजो राजसभाको कार्यकर्ता समर्थकहरूले धन्न केपी ओलीलाई लखेट्न प्रधानमन्त्री निवासै गए त ऊ आन्दोलन गर्न।
त्यस्तो कुरा हावा कुरा सुन्नु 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 सुन्नु, त्यस्तो कहिले पनि हुँदैन। तपाईँहरू हो, यो जम्मै प्रचण्डको खेल हो, ओलीलाई सिद्ध्याउने खेल प्रचण्डले गुनेको हो। त्यो हिसाबले गर्दा राजनीति कता गएको छ भनेर खोज्ने होइन, यो देशका नेता कता बगिराखेका छन् भनेर खोज्ने हो। हेर्नु आज प्रचण्डे 2 दिन भएको छैन प्रधानमन्त्री पदबाट राजीनामा दिएको, सरकार ढाल्छु भन्दै आयो।
हिजो
होइन, प्रचण्डे गतिलो मान्छे हो भने नारायण काजी श्रेष्ठलाई माओवादीको अध्यक्ष दिनु नि त।
त्यसो त केपी ओलीले पनि देखाएनन्, केपी ओलीले पनि देखाएनन्,
यो किन सक्दैन त? केपी ओलीको त लिन मान्दैनन् नि त, माओवादीमा त छोडा भन्दैछन् त।
शेरबहादुरले पनि देखाएन, शेरबहादुरले पनि देखाएन।
त्यो सेरेको त अब के गर्छौ कुरा, अब ऊ त रियाल चौँदै हिँड्ने मान्छे हुन्, उनका कुरा नगरौँ, उनले बस्न पनि सक्दैन, कसरी सम्हाल्ने?
तर हिजो आन्दोलन गर्दै गर्दाखेरि किन त्यो प्रधानमन्त्री निवासमा आन्दोलन गर्दै गर्दाखेरि किन समातेको च्याप च्याप 20-21 जनालाई किन समातेको?
यस्तो सुन्नु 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 सुन्नु, आन्दोलन गर्नु रविजीलाई, सुन्नु न, आन्दोलन गर्नु रविजीलाई छुटाउँ भनेर आन्दोलन गर्नु, फाइनेन्स छुटाउन माननीय जीवीहरू गएर चाहिँ प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ नि, अनि हामीले गर्दा चाहिँ किन हामीलाई साइबर लगाउँछन्?
त्यो समात्नु ठिक हो कि होइन?
उनीहरूले गर्दा चाहिँ हुने, हामीले गर्दा अब त्यस्तो ठाउँमा गएर प्रधानमन्त्री भाइ सम्माननीय प्रधानमन्त्रीको घर अगाडि क्वार्टर अगाडि गएर चाहिँ दुनियाँ प्रधानमन्त्रीलाई गाली गर्दाखेरि त प्रधानमन्त्रीले त चुरा लगाएर बसेको हुँदैन नि त। राज्यको पुलिसहरूले एउटा सम्माननीय चिज पो हो त त्यो त, बेइज्जत हुँदैन त।
ए बेइज्जतै भयो भनेर समातेका हो।
ए भाइ पकडे ठिक छ, पूर्व गृह हामी तपाईँ जस्तो होइन नि त रविजी त पूर्व गृहमन्त्री हो, उहाँले चाहिँ राज्यलाई साथ दिएर आफ्नो छिटो छिटो अनुसन्धानको कायम गरेर मुला लिएको छ, फाइनेन्सबाट पनि तिरेर निक्लिने, किन डराउनु पर्यो? यत्रो आन्दोलन किन गर्नु पर्यो? लफडा किन गर्नु पर्यो? जहाँ जहाँ अब राम्रो भिआइपी रुममा राखेछ, मलाई मारे पुलिसले टर्चर दियो भन्नुहुन्छ, फेरि किताब पनि लेख्नु हुँदैछ अरे, के किताब लेख्ने हो फेरि उहाँले? अनि यो प्रकारको नयाँ नेताले पनि यो प्रकारको काम गर्यो भने राम्रो हुँदैन भन्ने कुरा चाहिँ मेरो हो क्या।
अब
अब केही होइन, अब हामीले गर्नुपर्छ सबैभन्दा ठुलो कुरा मारवाडीको मोही, अब खाओ मोही, जिल्ला अदालतले खोयाको मोही भनिदियो, के को मोही तपाईँहरूलाई? यिनलाई मोही चाहिँ के को हो? के यो पशुपतिनाथ यिनको हो? पूर्व प्रधानमन्त्रीहरूले दिनुभयो होला, राखे होला, ठाउँ रुँगिदिए, कुरिदिए, यत्रो पैसा कमाए, अरबौँ रुपियाँ कमाए, 53,000मा त्यत्रो लिएका छन्, छोराछोरी मोटाए, लन्डन अमेरिकामा यिनले कम्पनी खोले, जग्गा जमिन किने, घर बनाए, नेपाललाई त कङ्गाल बनाएका छन् नि त यी 17 जना मारवाडीले।
2-4 दिनमै रवि लामिछाने छुट्छन् कि भनेर आश गरेका थिए, आन्दोलन भयो, तिहार पनि उतै भयो, तिहार पछि छुट्नुहुन्न उहाँ।
रवि लामिछानेज्यूको फेरि यस्तो छ नि त दाजुभाइहरू, रवि लामिछानेज्यूको सङ्गठित अपराध छ, फाइनेन्स ठगी छ, उहाँको अब सुरुदेखि नै यस्तो छ, उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो नेता हो, उहाँलाई हामीले मानेका छौँ।
अनि सम्पत्ति शुद्धिकरण नै हालेर रहेछ, सम्पत्ति शुद्धिकरण नै
अब उनको सम्पत्ति शुद्धिकरणमा पनि हाले
त्यो चाहिँ के हो, कस्तो अलिअलि यो यति बेला करोडौँ नेपालीले यो भिडियो हेर्दैछन्, जनताहरूलाई बुझाइदिनु, शुद्धिकरण भने के हो?
यस्तो। अब रविजीको चाहिँ अमेरिकामा पनि केस लफडा, अमेरिकामा पनि ठुल्ठुलो कुरा, अब उहाँले लाखौँ रुपियाँ लाख रुपियाँ डलरमा महिनाको खान्छु भन्नुहुन्थ्यो, त्यहीँका लोकलले पनि 10,000 डलर खान सक्दैन, कसरी भन्नुभयो 1 लाख रुपियाँ महिनाको?
सम्पत्ति
अमेरिकाबाट आउँदाखेरि उहाँको कति सम्पत्ति थियो, त्यही सम्पत्तिलाई शुद्धिकरण गर्ने हो
ए यहाँ सम्पत्ति शुद्धिकरण भनेको यहाँ सम्पत्ति कति छ, कति कमाए,
होइन? रवि लामिछानेज्यूले निकितालाई बिहा गर्नु होइन, अनि निकितालाई आफ्नो श्रीमती बनाउनु र उद्धव पौडेललाई ससुरो बनाउनु पनि उहाँको केही कुरा होला नि त होइन। अब निकिता भनेको त अब यत्रो गोपीकृष्ण हलको साउ, देशका फिल्म हलको साउ, उद्धव पौडेल त्यसै पनि राप्रपा नेपालको कोषाध्यक्ष होइन।
ए ए
अब त्यो हिसाबले गर्दाखेरि पनि यिनीहरूको अब निकितालाई लग्यो भने त उद्धव पौडेल पनि तानिने भए, रासपाका नेताहरू पनि तानिने भए, यहाँ धनबहादुर हानबहादुर मानबहादुर सबै जान्छन् जान चाहिँ।
ए लहरो तान्दा पहरो, लहरो तान्दा पहरो भएको।
पर या धनबहादुर हानबहादुर न काङ्ग्रेसका बच्छन्, न एमालेका, न रासपाका, न अब ज्ञानेन्द्र साई पनि जान्छ जेल, ज्ञानेन्द्र साई पनि जेल जान्छ।
ए
अब उसका धेरै काण्डहरू छन् ज्ञानेन्द्र साईका, डुप्लिकेट सर्टिफिकेटहरू, डुप्लिकेट कुरा, डुप्लिकेट बुढी,
अब रविले कति पैसा कमाए, रवि लामिछानेले नेपालमा कति कमाए, कहाँबाट कमाए, के गरी कमाए, विदेशबाट कति आयो, कहाँबाट कति आयो, फाउन्डेसन यता सबै देखाउँदा
यो सम्पूर्ण त हेर्नु देखिन्छ। यो त कल डिटेल हेर्दा, ब्याङ्क ब्यालेन्स हेर्दा सम्पूर्ण। यहाँ कुरा कहीँ अरूतिर छैन।
अब सबै थाहा हुन्छ है।
यहाँ अरू कुरा भन्दा पनि रवि लामिछानेको ससुराली हेर्नु न को हो, उद्धव पौडेल, उहाँकी श्रीमती निकिता।
उद्धव पौडेल भने
अब उहाँहरूका आफ्नै प्रोग्राम छन्, आफ्नै कल कारखाना छन्, आफ्नै कम्पनीहरू छन्, धेरै फाइनेन्सहरू छन् होइन। अब उहाँहरूको तार कहाँसम्म जोडिएको छ भन्ने कानुनले ल्याउने हो। अब तपाईँ हामीले बोलेर तपाईँहरूले यो गर भनेर हुँदैन, अदालतले गर्ने कामलाई हामीले किन डिस्टर्ब गर्ने?
त्यसो भए तिहार पछि नै हत्तपत्त छुट्नेवाला छैनन्।
र अदालतभित्रको न्यायाधीशले पनि खराब गर्नु भएन, रवि लामिछानेको सत्य तथ्य न्यायपूर्वक गर्नु पर्यो त्यो न्यायाधीशले पनि, अनि हामीले न्यायालयलाई पनि सम्मान गर्नुपर्छ।
तिहारपछि हत्तपत्त छुट्नेवाला छैनन् रवि।
त्यो हुँदैन।
त्यो
रविजीलाई त 3 महिना त नर्मल पनि थुन्छन्, 65-66 दिन थुनिहाल्छ नि, उहाँका म्यादीहरूलाई थुनिराखेको छ त।
3 महिना चाहिँ नर्मल पनि। ए 65-66 दिन जान्छ है।
अनि नथुन्ने भएको भए दसैँमा तिहारमा बिदा छ। अब सङ्गठित अपराध हो भने त 3 वर्षदेखि यताको मुद्दा आयो भने त बाहिर बसेर लड्न पाइयो, 3 वर्षदेखि उता 5 वर्षसम्मको मुद्दा आयो भने त भित्र जानु पर्यो रविजीले। यहाँ त गाह्रो क्वेसन छ नि त, 3 वर्षदेखि यताको आयो भने त धलोटीमा छुटेर बाहिर बसेर मुद्दा लड्न पाइयो सङ्गठित अपराधमा।
ए
अब भित्र जानु पर्यो, 3 वर्षदेखि माथि ज्यादा मुद्दा हाल्यो भने त भित्र जानु पर्यो, गाह्रो छ।
अस्ति तपाईँले प्रधानमन्त्री केपी ओलीसँग पनि भेटेर आउनुभयो।
हजुर होइन, यस्तो देशको बारेमा कुरा भयो सम्माननीय होइन यस्तो सम्माननीय प्रधानमन्त्रीज्यू हामी गयौँ होइन, उहाँले जनता, देश, समृद्धि, कानुन होइन, यी सम्पूर्ण कुरा लौन सरकार।
रवि लामिछानेको विषयमा केही कुराकानी भएन? रवि लामिछानेको बारेमा केही कुरा भएन? जनता आक्रोश छन्, किन समाते?
अब त्यही त हो नि, अब महँगाई छ, जनताहरू भौमरिराखेका छन्, जनताहरू बौलाइराखेका छन्, माउरीको तरिकाले एकताबद्ध भएर आउँदैछन्। हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि हामी देशप्रेमीहरूले राख्ने कुरा यिनै त हुन् नि।
प्रधानमन्त्रीले चाह्यो भने रवि लामिछानेलाई छुटाउन सक्छन् कि नै?
यस्तो हुन्छ, प्रधानमन्त्रीले छुटाउने, प्रधानमन्त्रीले हाल्ने होइन क्या, कानुनले आफ्नो यो गर्छ, अनुसन्धान गर्छ अनि गर्ने।
होइन?
अब प्रधानमन्त्रीज्यूले त खुद भनिदिनु भएको छ त रवि अपराधी होइनन्, रवि फटा छैनन्।
अनि किन
गृहमन्त्रीले पनि त्यही भन्नुभएको छ, आइजिपीले पनि त्यही भन्नुभएको छ, हाम्रो एमालेको नेता सूर्य थापा माननीयज्यूले पनि त्यही भन्नुभएको छ, पूर्व प्रधानमन्त्री प्रचण्डले पनि त्यही भनिया छ।
अनि किन आन्दोलनकारी समर्थक जनताहरूले किन सरकारलाई नै कराएको, केपी ओलीलाई नै कराएको त त्यसो भए?
अब त्यो भनेको त तपाईँको प्रचण्डले निकाल्दैछ रियाली, अब रविजीलाई उचाल्दैछ, त्यही त हो नि।
होइन, उहाँहरूले कराउनुको सरकारै विरुद्ध, केपी ओली विरुद्ध खनिनुको कारण के त?
त्यही हो त। अब प्रचण्डलाई प्रधानमन्त्री भएर खालि बस्ने रहर, अमेरिकाको आतङ्कवादी, कति देशको आतङ्कवादी, उसलाई कुर्सीमा बस्ने रहर, 2/3 ल्याएर बाजा गाजा पसाएको संविधान सभाको प्रधानमन्त्री आज पनि 52-22 साल पछाडि आन्दोलन गर्छु भनेर निक्लिन्छ भने
त्यसो भए तपाईँको मतलब त्यसो भए रासोपालाई नै त्यही कुर्सीमा पदमा जान नपाएर यो आन्दोलन गरिराखेका हुन्
जसरी माओवादी आएको त्यसरी नै रासपा आएको, जसरी माओवादी आयो त्यसरी माओवादी सिद्धियो, जसरी रासपा आयो त्यसरी नै सिद्धिन्छ रासपा पनि।
आयो। होइन, मेरो भनाइ रासपा पनि त्यही पदमा बस्न नपाएर हो। यति बेला अहिले गृहमन्त्री रवि नै भइराखेको भए त यो आन्दोलन हुन्थेन नि त।
होइन, त्यस्तो रविजीको बारेमा हामीले त्यसरी नभनौँ, लोभ र पदको बारेमा हामीले भन्ने कुरा हुँदैन। रविजीको निष्पक्ष राजनीतिक छैन। रविजी आफ्नो तरिकाले राजनीतिक नगरेको कारण र रासपामा गतिला नेता र कूटनीतिक नभएको कारणले गर्दाखेरि रविजीले आज चाहिँ कस्टडी हिरासतमा जानुभएको। उहाँले फाइल खोल्नु गल्ती थियो, गगन थापालाई अम्लो देखाउनु गल्ती थियो, आर्जु देउपालाई अम्लो देखाउनु गल्ती थियो, शेरबहादुरलाई गल्ती थियो, सिरैयालाई लगेर थुन्नु गल्ती थियो, त्यही भएर उहाँ जानुभएको।
सिरोहीलाई
त्यो त रवि संसार नेपाली जनतालाई थाहा छ।
हो है। अनि फेरि त्यति नगरे फेरि जनताले रविले केही गरेन भन्थे।
अनि त्यही हो, कुरै त्यही हो। यो एउटा राजनीतिक दण्ड हो भाइ। बाहरू अब 60 वर्षदेखि राजनीति गरेर छन्, घन्टै पछि कस्टडी हिरासतमा गएर बस्थे, छोराछोरी छोड्नु पर्यो, भूमिगत हुनु पर्यो, देश छोड्नु पर्यो, जङ्गलको बास भयो, आमा बाउबाट त्यागी भएर बस्नु पर्यो, त्यसरी गरेर आएका, राजनीति गरेर आएका छन् भने रविजीले पनि राजनीतिक दण्ड त भुगत्नुपर्छ, एकदम 100% भुगत्नुपर्छ।
भोग्नुपर्छ है। ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राख्नुभएकोमा।
हस्, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई बिदा माग्छु। हस्, thank you.
आगामी दिनमा फेरि हामी तपाईँसँग भेटिनेछौँ।
हस् हस् हस्।